आम्बो यत्रो लाइन छ गाइस, पालो थियो 2-3 घन्टा त लाइनमै बस्नुपर्छ होला जस्तो लागिसक्यो मलाई। बट्टाजी
बाबा भन्छ भट्टाजी भन्छ।
तल बाइक तल हाल्यो, अन्धकार
अन्धकारमा त कस्तो कानै बन्द भयो है।
फाइनल्ली गाइस गाडी पाएर यस्तो रिल्याक्स भएर। हेलो गाइस, गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो ब्लगमा। मौसम एकदमै चिसो छ, हतार हतारमा हामी निस्किँदैछौँ। आज चाहिँ हामी भन्दा नि म, बाबा, मम्मी चाहिँ मनोकामना जाँदैछौँ होइन। हामी फर्स्ट टाइम हो जाने चाहिँ पहिलेदेखि भनिरहेको थियो, तर आज जाँदैछौँ। बाटो यस्तो छ बिहानको, र चिसो चाहिँ एकदम छ, बिहान बिहान नआएको एकदम चिसो फिल भइरहेछ। त्यही भएर अब चाहिँ गाडी चढ्छौँ, त्यस पछाडि निस्किन्छौँ यहाँबाट काठमाडौँबाट। त्यही हो है त गाइस, ल स्टे ट्युन हेर्दै गर्नु होला है त। ल धर्म कर्म पनि गर्नु पऱ्यो होइन त, तर मलाई जानु पनि मन लागिरहेको थियो, अहिलेसम्म गएको थिएन यहाँ नजिकै पनि, तर आज जाँदैछु मम्मी म विथ my family. अहिले चाहिँ बस पार्क आइपुग्यो, देख्न सक्नुहुन्छ। बिहानमा चिया पिँदै हुनुहुन्छ दिदीले, सबैजना चिया खाँदै हुनुहुन्छ। गेट यस्तो छ है, यहाँबाट चाहिँ चढ्छौँ गाडी। यस्तो छ, यस्तो छ। अब यहाँ चाहिँ टिकट लिएर निस्किनु पर्ने हुन्छ। यस्तो छ है त। हामी चाहिँ गाडीमा चढिसक्यौँ, अब एकछिन 5:30 निस्किन्छ अरे। यस्तो छ पुरा माइक्रो। मम्मी बाबा चाहिँ बाहिर हुनुहुन्छ, अब कति बेला निस्किने हो थाहा छैन, तर हामी जाडो भएर गाडीमा बसिसकेको छौँ। यसरी टक्क जाडो छ नि त मौसम, त्यही भएर अब मस्त सुतिन्छ होला एकछिन। बिहान उठेको छ, अँध्यारो नै छ बाहिर, तर चिसो चाहिँ वाइल्ड बढेको छ यार गाइस। ठिक छ, जय मनकामना। म त गाइस यहाँ खाजा खाने ठाउँमा रोकिरहेको छु, सुतेको सुतैछु म चाहिँ है। देख्न सक्नुहुन्छ मान्छे चाहिँ कोही हुनु छैन अगाडि, यस्तो छ है। बाहिर निस्कि चिसो छ, खाजा खाने ठाउँमा रोकिरहेछ, कति बेला निस्किने हो। यस्तो पिसाब लाग्यो जस्तो भयो, पिसाब फेर्छु ल, पिसाब लाग्यो। तल बाइक तल हाल्यो, म तानिदिउँ गएर। यस्तो छ गाइस है, जाम छ पुरा एकदम। यस्तो छ आज शनिबार है, आइपुग्यो। चिसो चाहिँ एकदम, वेदर चाहिँ चिसो गरिरहेको छ, बाटो एकदम साँघुरो, देख्न सक्नुहुन्छ। आमा अगाडि अगाडि हिँडिरहेको छ, बाउ पुरा हिरो पारामा अगाडि, छोरो यस्तो झोलेमा पछाडि झोले पारामा। अब यहाँबाट टिकट सिकट काट्छु अनि माथितिर लाग्छ, माथि माथि देख्न सक्नुहुन्छ गेट पुरा। ल है गाइस, यहाँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ। अब टिकट चाहिँ कहाँबाट काट्ने हो, यस्तो छ।
बाबा हामी कताबाट?
यताबाट जाने, यताबाट जाने। मेरो यस्तो जाम छ गाइस, देख्न सक्नुहुन्छ। आज स्याटरडे, वाइल्डै प्याक होला माथितिर।
सक्नुहुन्छ लाएर हिँडिरहेछौँ। यस्तो छ भयो।
जय मनोकामना माता की,
जय मनोकामना माता रे।
जय मनोकामना माता की।
बुढाबुढी हिरो हिरोइन भएर हिँडिरहेको छु, छोरोलाई झोले यहाँ झोला बोक्नु परेछ। यस्तो छ। नमस्ते रे। टक्क माथि माथि केबुल कार हिँडिरहेछ। अझै तल हो क्या हो, कहाँबाट हो?
उहाँ तल हो बे।
म त आएको छैन, फर्स्ट टाइम हो जाने। तपाईँ पनि जानुभयो?
म आएको थिएँ त।
बाबा जानुभएको थियो?
म त आएर पहिलाचोटि भर्खर सुरुवात हुने बेला।
गाइस लाइन देख्न सक्नुहुन्छ पछाडि बाबा मम्मीलाई लाइनमा लगाइदिएर म चाहिँ टिकट लिन जाँदैछु। यहाँबाट लाइन लागिरहेको छ टिकट काटेर पनि उहाँहरू लाइन लागेको अरे। म चाहिँ टिकट लिएर लाइनमा लाग्छु। कति बेला हेर्नु गाइस लाइन यस्तो छ लाइन। म चाहिँ टिकट काटेर आउँछु तलबाट। कहाँ पो टिकट काट्ने? आम्बो आम्बो देख्न सक्नुहुन्छ पुरै लाइन। आम्बो यत्रो लाइन छ गाइस। पालो त 2-3 घन्टा त लाइनमै बस्नुपर्छ होला जस्तो लागिसक्यो मलाई। यत्रो छ लाइनहरू त। आम्बो टिकट पो कहाँबाट लिने हो? यस्तो छ। टिकट्सको लाइन पनि यत्रो छ, देख्न सक्नुहुन्छ। आम्बो लगभग आधी लाइनमा आइसकेको छौँ हामी, देख्न सक्नुहुन्छ अहिले साँघुरोमा। अब चाहिँ लगभग आइपुग्छ, सरिरहेको छ नि त। त्योभन्दा कति अगाडि सर्ने हो?
अगाडिको मान्छे
यस्तो छ।
बा काटेर लुगाएर बाटो पालो कहाँ
हुन्छ हुन्छ हुन्छ।
सुत्नु पर्यो मोबाइल।
भित्र आएर अलिकति सास फेरिरहेछौँ, देख्न सक्नुहुन्छ। अझै पालो आएको छैन हाम्रो। 2 घन्टा कति 10 बजे थियो हामी आउँदा, 11 12 ठ्याक्क 2 घन्टा, 12:30 2.5 घन्टा जति भयो।
10 बजी हामी त कति बेला
10 बजे आइपुगेको थियो।
हो?
यस्तो छ है, ठ्याक्क 2.5 घन्टा लाग्यो, अझै पालो आएको छैन। यत्रो छ लाइन चाहिँ। पहिला राजाहरूको बढाइ यस्तो छ, राजाहरूले आएर उद्घाटन गर्नुभएको जस्तो छ है। अब लगभग आइपुग्यौँ हामी 3 घन्टापछि, देख्न सक्नुहुन्छ। अब थोरै अगाडि डेस्टिनेसनमा 3 घन्टापछि बल्ल पालो आएको छ। स्ट्रगल is real. अब देवीलाई भेट्नको लागि यति दुःख त गर्नु पऱ्यो। फोटो नै खिच्नु हुँदो रहेछ। नाइस यार, यो केही नहोस् भनेर फोटो खिच्दै हुनुहुन्छ। अब ल गाइस है, आइपुग्यो केबुल कार। ल चढ्नु चढ्नु पैसाले
यतै साइडमा आउनु न तपाईँ,
यता आउनु तपाईँ। यस्तो छ है, ल आउनु।
मलाई बिचमा बसा न।
तपाईँहरू तिनजनासँग है एउटा फोटो खिच्छु ल अगाडि।
हजुर ल
हेर्न पाएन।
अनि अरू दुईजना मान्छे हाल्दै गयो त अलिक
क्या नमिलेको?
यस्तो छ है। ल
ल
ल
मनोकामना माता की जय होस्, जय त्रिशुली नदी की जय होस्, गङ्गा मैया की।
ल यस्तो ओ भट्टाजी
बाबा भन्छ, भट्टाजी भन्छ।
यस्तो छ है। कति कति मिनट लाग्छ? 15 मिनट लेखाएको थियो क्यारे।
लाग्दैन अन्त स्पिड चला 10-12 मिनटमा पुऱ्याइदिन्छ।
तल देख्न सक्नुहुन्छ टक्क लगाएर खोला त्रिशुली नदी।
हजुर गएर बस्ने, खाने, खानाहरू खाने।
त्यसै गाइस टक्क लाएर जानी जानी भनेको चाहिँ यत्रो 50 चोटि ओहोरदोहोर गरिन्थ्यो, तर आइपुगेको थिएन, आइपुग्यो।
किन आउँछ के बाबु, के कुनै ठाउँमा भनेर मात्रै नि हुँदैन के,
गुरुङ बस्ती रे गाइस, गुरुङ बस्ती
धेरै त छैन होला है।
त्यही 27-28 हुन्छ।
टक्क।
ए बिचरा
गुरुङ मात्र हो दाइ?
गुरुङ मात्रै, अरू केही जात छैन यहाँ।
माथितिर त घलेहरू होला होइन?
माथि मन्कानामा त छैन, माथि लेक गोर्खाबाट माथि फेरि घले घले हो।
उता गोर्खातिर घलेहरू।
अनि तपाईँहरू के थरी?
राणा ए मगर
ए चादन जस्तै राणा राणा मगर हो कि तिनीहरू, त्यसले
होइन छेत्री भन्छ उसले। अनि
मगर हो,
छेत्री मगर नि हुन्छ,
राणा नै छ जात, राणा चादन राणा।
राणा सुनारी हरेक हुन्छ नि, सबैभन्दा धेरै उयो नै म।
लगायत यहाँ चाहिँ आइपुग्यौँ। अब एकजना दाइ भेटिनु भएको छ, उहाँले लानुहुन्छ र सर्टकट बाटोबाट माथि पनि लाइन लाग्नु पर्छ र यस्तो छ है, देख्न सक्नुहुन्छ आमा। अब यहाँबाट निस्किँदैछौँ, त्यहाँ गएर कताबाट दाइ? ल यस्तो छ, एकजना दाइ भेटिनु भएको छ। अब हल्का हिँड्नुपर्छ अरे, लाइन लाग्नुपर्छ अरे। एउटा लटमा 250 जना पठाउँछ अरे, अनि पूजा गर्ने फेरि वेट गर्नुपर्ने अरे। दाइको होटल पनि रहेछ, त्यहीँ बस्छौँ होला, त्यही हो है त। अब मोबाइलमा चार्ज पनि छैन, एकछिन चार्ज लगाउँछौँ अनि निस्किन्छ
ल केमा जानु नि, केमा जानु नि?
है त। ल गाइस यस्तो छ है गाउँ, यहाँ पनि लाइन यस्तो छ, मन्दिर अगाडि नै देख्न सक्नुहुन्छ लाइन। यहाँ पनि लाइन लगाउनु पर्ने यस्तो छ, लाइन लाग्नु पर्ने यस्तो छ, देख्न सक्नु। टिकट है सुन्तला मनोकामना यस्तो छ, देख्न सक्नुहुन्छ। आज भिडभाड मन्दिर है, मनोकामना मन्दिर रक्षा गर, रक्षा गर, रक्षा गर भगवान्। देख्न सक्नुहुन्छ। फोटो खिच्न सक्छ मनाइ छ अरे, फोटो चाहिँ खिच्न मनाइ छ अरे तल चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ है त। ल गाइस मनोकामना मन्दिर सबैलाई रक्षा गरून्, मेरो सबै साथीभाइदेखि लिएर मेरो फ्यामिली जति पनि नजिकको मान्छे हुन्छ सबैलाई मनोकामनाले सबैको मनको कुरा पुरा गरून् है त। ल गाइस ल ल ल अब लाइन लाग्नु पर्ने होला। ल गाइस यस्तो छ है, अलि तल आएको, अब म चाहिँ यसो भिजिट हान्छु है, हेर्न सक्नुहुन्छ यस्तो छ। र लाख बत्ती बत्ती बाल्देखि हुन्छ, यस्तो छ है मन्दिरमा चाहिँ, यस्तो छ उता बाबा, यस्तो छ मनोकामना मन्दिर। रक्षा गर भगवान्, सोचेको सबै काम पुरा गर्ने आमालाई हेर्न सक्नुहुन्छ। बवाल भ्यू टक्क लाएर तपाईँहरूलाई लुकेट हिमाललाई टक्क बवाल छ त, यस्तो छ है। बन्धुहरू पनि छन् यहाँ, बन्धुहरू टक्क भ्यू चाहिँ हिमालहरू टक्क। हामी पनि उक्ल्यौँ न, यहाँ मान्छे उक्लिरहेछन्। यहाँबाट यसरी हेरौँ ल, यस्तो छ है। ओए यस्तो छ है गाई चलपल चाहिँ, चलपल मन्दिरमा। अब मम्मी चाहिँ बिचरा लाइनमा कुरिराख्नु भएको छ, कति बेला पालो आउँछ थाहा भएन है। अब म चाहिँ यसो घुमिहालेँ, देखिसक्नु भयो है। अब कति बेला हो पालो आउने, 3 घन्टामा भर्खर केबुल कार चढेँ, माथि आयो, फेरि यहाँ पनि लाइन बच्छ होला 5-6 अब यहाँ छिरुन्जेलसम्म त पालै आउँदैन गाइस।
मम्मी बिचरा लाइनमा कुरिराख्नु भएको छ, अनि म चाहिँ यहाँ बसिरहेको छु। दर्शन त बाहिरबाट पनि गर्न मिल्दो रहेछ, अब यति टाढा आएपछि अब मम्मी चाहिँ मान्नु हुँदैन। भोक त यस्तो लागिरहेछ, निद्रा लाग्ला जस्तो भइरहेछ। त्यत्रो सुतेर पनि होटेलमा कुरिरहेको छु, पेट क्वार क्वार गरिरहेछ। भिड त कुरै छाड्दैन गाइस, अघि देखाइसकेँ तपाईँहरूलाई। तल 3 घन्टाको लाइन, अब यहाँ पनि 2 घन्टाको लाइन। 3 बज्यो, मन्दिर पस्दा 4 बज्छ होला। ह्याप्पी स्याटरडे भइरहेछ। अनि देवीले दर्शन गर्न कहाँ सजिलो छ त, होइन त गाइस? अनि मेन यहाँको कथा भनेको यहाँ पहिला बारी थियो अरे होइन, अनि जोत्दा चाहिँ सँगै दुध र ब्लड क्या निस्केछ भन्ने भन्दै हुनुहुन्थ्यो अघि हामीसँग आएको दाइले। अनि त्यहाँ भएर चाहिँ देवीको प्रकट भएको अरे, बुक पनि थियो भन्दै हुन्थ्यो। अब बुक पढ्न त जाँगर छैन, खास चाहिँ त्यो हो अरे। अनि त्यहाँबाट चाहिँ देवी प्रकट हुनुभएको अरे। एकैचोटि जोत्दाखेरि चाहिँ दुध र रगत चाहिँ देखेपछि चाहिँ अनि यहाँ चाहिँ देवी हुनुहुन्छ भनेर त्यही भएर मान्छेहरू सबै कोही बोका कोही बाख्रा अनि कुखुराहरू लिएर आउनु भएको छ बलिको लागि, चढाउनको लागि देवीलाई। त्यही हो, हामी चाहिँ केही होइन, पाप नगर्ने होइन त, खाना चाहिँ खाने, पाप चाहिँ नगर्ने, केही त हो नि। त्यही हो, बसिरहेको छु, अल्छी लाग्नु थालिसक्यो। मम्मी कति बेला आउने हो, गाह्रो गाह्रो। यहाँ पनि 3 घन्टा कुर्नु पर्यो। यहाँबाट चाहिँ त्यहाँ छ नि, यहाँबाट चाहिँ 250 जना पठाउँदो रहेछ। आधी जति पठाइसकेको छ, देख्न सक्नुहुन्छ भर्खरै। अब कति 1.5 घन्टा लाग्छ अरे, 1 घन्टा ठ्याक्कै, अरू लाइन लाग्दैन हुन्छ। 250 250। 4-5 बज्न थालिसक्यो, राति पर्न थालिसक्यो, पालै आएको छैन। खतरा फास्टिङ भयो आज त। अब यो लटमा आउँछ कि। फाइनल्ली अब अलिकति 250मा पर्छ मलाई, अलिक छिटो सर्नुहोस् भन्छन्। पालो आयो गाइस, यस फाइनल्ली कति 1 बजे 2 3 4 4 घन्टापछि पालो आयो। यस्तो छ गाह्रो, मनोकामना मनको कुरा माग्न धेरै टाइम लाग्छ। फाइनल्ली दर्शन गरियो मनोकामना मन्दिरलाई। अब चाहिँ फोटो खिच्छौँ, अँध्यारो भइसक्यो लगभग। मम्मी फोटो खिचौँ न ल, अलि पावरसँग ल। भएन, फुट्यो फुट्यो फुट्यो। लगायत पुजारी भइयो, देख्न सक्नुहुन्छ माला हाम्रो देवीको। घुम्ने र परिक्रमा गर्ने र एक राउन्ड टक्क लाएर सरसफाइ हुँदैछ। त्यहाँ लाइन कुर्दा कुर्दा अँध्यारो भइसक्यो। अब सक्यो जे होस्, फाइनली दर्शन गरियो, रक्षा गर भगवान्। ल है ल, फाइनल्ली गाइस पूजापाठ सकियो। 12 घन्टा लाग्यो भने 10-12 घन्टापछि अब चाहिँ निस्किन्छौँ हामी फेरि आफ्नो गन्तव्यतिर, घरतिर। अनि माथि आज त यस्तो फास्टिङ भयो कि यस्तो फास्टिङ भयो कुरै छाड्दैन, केही नखाएको, त्यही कफी खायो बिहान एकताली, अनि एक दुईवटा केरा, त्यही पनि सानो। अब निस्किन्छौँ त्यहाँ होटलमा जुत्ता सुत्ता चाहिँ केही खास नास्ता गरेर चाहिँ। ओहो मम्मी फ्रेम त बनाउने होला नि त फोटोको, त्यहाँ माथि गएर अब फोटो खिच्ने भनेको अँध्यारो भइसक्यो, फ्रेम त बनाउनु पऱ्यो। तर दाइ दाजु त्यहाँ तल त मिलेन, अब कता खिच्ने हो? खिचौँ न ल,
खाना हेर्नुहोस् अब ड्याममा है, गाडीमा आनन्द जाने गएर घुम्नु सुत्ने गर्नु। ओके यो भनेको
फोटो खिचौँ, फोटो नै नै यही खिचौँ अब, अँध्यारो आइहाल्छ।
ऊ देख्नु न, ऊ यस्तो यी छ त यहाँ। आजको जमाना के आइसक्यो आइसक्यो। ल गाइस, खाना साना खाएर चाहिँ हामी लागिसक्यौँ अब टक्क पूजापाठ गरेर होइन।
के किन्नु मन लाग्छ किन
अब गाडी खोज्छौँ, अँध्यारो भइसकेको छ, गाडी कुर्नु पर्ने हुन्छ कि अब गाडी बुढी रे, गाडी पाउँछ कि पाउँदैन थाहा छैन। लगभग कति घन्टापछि खाना खाएको बाबा, यसरी खाइयो पुरै छाड्दैन गाइस। अँध्यारो छ होइन, तर मान्छेको भिड चाहिँ सकिएको छैन, देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ पनि ए प्रभु, आज जस्तो लाइन त कहीँ लागेको छैन कसम भने लिटरली यस्तो लाइन। अब यहाँ आएर पनि लाइन 4 घन्टा, अब यहाँ कति घन्टा लाइन हो फेरि मम्मीहरू फेरि कहाँ हो? यस्तो छ भिडभाड। 7 बजिसकेको छ, त्यही पनि भिडभाड यस्तै छ। आज त लाइन लाग्ने दिनै रहेछ गाइस। गर्छ ल, अब चाहिँ फर्किन्छ ढुक्क लागेर। अन्धकारमा
अन्धकारमा त कस्तो कानै बम्म भयो है।
यो मजा नै पहिलाचोटि चढ्ने बेलामा विद्यार्थी रिजर्भ लिएर आएको थियो हाम्रो गाडीमा, उताबाट विद्यार्थी बोकेर आए, म ड्राइभर अनि एकजना कन्ट्रोल भाइ, म तिनजना भाइ यो केबल गराएँ।
सट्ट चढ्दा चाहिँ
चढ्ने बेला चढ्ने जाने झर्ने बेला ठ्याक्कै लाइन गइदियो, आधी घन्टा ठ्याप्पै बिचमा।
बिचमा अड्किन्छ।
उसले तल पनि हेर्न सक्दैन, मैले पनि दिउँसो के हेर्नै सक्दैन, उता पनि आधी घन्टा भएको, उता कता बोल्ने हो के गर्ने हो, उसले उसको मुख हेरेछ, उसले मुख हेरेछ, सातो हरिको डरले हेत्तेरी
म पनि परेको छु सन्दरीमा परेको जोड्ने राख्ने बिचरा।
यस्तो माथि अड्क्यो भने त के गर्नु यस्तो अँध्यारोमा।
के हो के होइन कि चुप लाएर बस्ने,
अन्धकारमा
चुप लाएर बस्ने,
सुत्ने मजाले हल्लिने हुँदैन है।
के हुँदैन, के हुँदैन।
गाइस फाइनली आइपुग्यौँ हामी
उता पनि
आइपुग्यौँ।
चल।
यस्तो छ है दाइ, यो बोतल हजुरको। यस्तो छ बेलुकाको माहौल चाहिँ झिलिमिली टक्क लाएर लोकेट। अनि त्यसपछि चल्दी सानसानो फ्यामिली टाइम। आज एकदमै दर्दनाक भयो, एकदम शरीरको दुखाइ भयो, तर के गर्नु होइन, शनिबार थियो, भिड न हो, भिड त भइहाल्छ नि। शनिबार जस्तो दिनमा आएर सबैलाई दर्शन गर्न मन लाग्छ, मलाई मात्रै होइन, हजारजनाहरूलाई, यहाँहरू मान्छेहरूलाई सबैलाई होइन त। ल अब हामी माथितिर गएर जान्छौँ है। गाई चाहिँ यत्रो लाइन लागेर पनि उकालो हिँड्नु परिरहेछ। यस्तो रातिमा केबल कार चढेको पनि एक्सपिरियन्स गरियो मनकामना आएर। जय मनकामना माता है त। आज जस्तो लाइन कसैलाई पनि, मेरो दुश्मनलाई पनि लाग्नु नपरोस्। जहाँ गयो त्यो लाइन अहिले रातिसम्म पनि। हट, शनिबार चाहिँ झुक्केर पनि प्लिज गाइस, अब देवीलाई दर्शन गर्ने भनेको मङ्गलबार कि शनिबार हो होइन, होइन। तर मङ्गलबार चाहिँ आउनुलाई खासै मान्छेहरू आउँदैनन्, तर शनिबार चाहिँ झुक्केर पनि आउने काम नगर्नु, दुःख पाउनुहुन्छ गाइस, कसम लिटरली। नराम्रोसँग दर्शन गर्नु पाइन्छ भगवान्लाई, ज्याप जुप हतार हतारमा। अरे बाबा ना, तपाईँहरू पिसाब र हग्न मात्रै लाइन लाग्नु पर्दैन, नत्र त यो जहाँ पनि है। र अनि होटेलमा बस्न खानालाई लाइन लाग्नु पर्छ, नत्र त अरू जहाँ पनि गाइस। त्यही हो, शनिबार चाहिँ यदि राम्रोसँग आउनु बस्ने नभए एक दिन अगाडि शुक्रबार फ्राइडे बस्ने गरी आउनु भने तपाईँलाई एकदम बेटर हुन्छ। हामी चाहिँ अब आज पूजा गर्ने आज फर्क्यो भने त्यस्तो भयो होला। खतरा शुक्रबार आएर एक दिन बसेर बिहान दर्शन गरेर फर्किँदा छिटो हुन्छ। तर एकै दिन भ्याउने गरी आयो भने यसो दुःख पाइँदो रहेछ है त। ल गाइस, आजको भ्लग यहीँ इन्डिङ हानिदिनु पर्छ। अब गएर गाडी पाएर सुत्ने नै हो। Let's see है त। यस्तो लाइन त खोइ लागेको छ नारे भवन। मुन लागिरहेछ गाइस, देख्न सक्नुहुन्छ। मुन लागेर गेटमा आइपुग्यौँ। यो मनोकामनाको कोरिन्टारको। अब यस्तो छ। ओके ओके, यस्तो छ है। अब यहाँ चटपट पानीपुरी खाइदिनु पर्छ क्या हो। गाडी पाउने पो हो किन यार, परेसान होला जस्तो छ। यस्तो छ है कोरिन्टारको चलपल है। गाडी त कहीँ पनि देख्दिनँ त म त, गाडी त कहीँ पनि देख्दिनँ त म। गाइस गाडी चाहिँ पाएको छैनौँ हामीले, 8-9 बजिसक्यो है, देख्न सक्नुहुन्छ। यस्तो छ, कुरिरहेछौँ है। अब कति बेला पाउँछ थाहा छैन हामीलाई। गाह्रो हो। फाइनल्ली गाइस हामीले गाडी पायो होइन। यस्तो रिल्याक्स पारामा एम्बुलेन्समा पुरा सही गर पारामा। अब यहीँबाट गुड नाइट हुन्छ, टक्क बिरामी भन्ने एक्टिङ गर्ने अनि जाने। गाडी पाइयो फाइनल्ली। एम्बुलेन्समा पुरै भिआइपी तरिकामा। चाहिँ 3 बज्यो, 3 बजे आइपुग्यौँ। जाम लाग्यो बिचमा, मलाई त केही थाहा पाएन। म त सुतिरहेको थिएँ मस्त, घरमा सुते जस्तो फिल भइरहेको थियो। तपाईँको क्या आनन्द भयो यार, मस्त सुतियो पुरा, पुरै घरमा सुते जस्तो, केही थाहै भएन। जाम लागेको रहेछ र आइयो मजाले मस्त पारामा। यस्तो छ बिहान है तरकारी हेर्दै।
ल गाइज, यसै गरी हामी घर आइपुग्यौँ। अहिले जसरी एम्बुलेन्समा सुतेको छ, यसै गरी गुड नाइट भन्न चाहन्छु हजुरहरूको माझमा। त्यही हो, बिहानको 3 बजिसक्यो, अब सुत्छु है त। Good night, see you next vlog, bye.